नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शेर्पा। सुरु गरौँ प्रमुख खबरबाट। गुठियारको प्रदर्शनमा दमन भएको भन्दै कांग्रेसद्वारा सदन अवरुद्ध, सरकारले पुरातन संस्कृतिमाथि प्रहार गरेको आरोप। लोकसेवा आयोगको विज्ञापन तत्काल रद्द गर्न राज्य व्यवस्था समितिको निर्देशन। विज्ञापन संविधान सम्मत भएकाले रद्द नहुने कार्यवाहक प्रधानमन्त्री पोखरेलको प्रस्ट्यौती। सरकारले संघीयता विरोधी कानुन निर्माण गरिरहेको समाजवादी पार्टीका अध्यक्ष भट्टराईको दावी। संसदलाई 6 करोड दिने कार्यक्रमले मुलुकलाई अघि नबढाउने जिकिर। प्रक्रियामा हुने ढिलाइलाई अन्त्य नगरे विकासले गति नलिने सभामुख महराको दावी। ढिलाइका कारण विदेशी लगानी भित्र्याउन समस्या भएको टिप्पणी। र पुनर्निर्माणका लागि भारतद्वारा 1 अर्ब 60 करोड रुपैयाँ उपलब्ध, सहकार्य गर्न पाएकोमा खुसी भएको भारतीय राजदूतको भनाई। अब खबर विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको बैठक स्थगित भएको छ।
मैले मान्य सदस्यले यही विषयमा बोल्न दिनुहोस् मान्य सदस्य। होइन, सरकारले बोल्छ।
कांग्रेसले गुठी सम्बन्धी विधेयकको विरोधमा आइतबार काठमाडौँको माइतीघर मण्डलामा भएको शान्तिपूर्ण प्रदर्शनमा प्रहरी हस्तक्षेपको भर्त्सना गर्दै सो घटनाबारे गृहमन्त्रीको जवाफ माग गरेको थियो। कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले धर्म प्रचारको टोपी लगाएर सरकारले पुरातन संस्कृतिमाथि प्रहार गरेको आरोप लगाउनुभयो।
संविधान विपरीतका विधेयकहरूलाई फिर्ता गरोस्। आम नागरिकको शान्तिपूर्ण भेला हुने, शान्तिपूर्ण आफ्ना कुराहरू सम्प्रेषित गर्ने, सङ्घ संस्था खोल्ने, सङ्घ संस्था चलाउने, लोकतान्त्रिक विधि र प्रक्रियामा अगाडि बढ्ने, विरोध गर्ने, समर्थन गर्ने आम नागरिकको जुन अधिकार छ त्यो अधिकारको सुरक्षा गरियोस् र यसका लागि सरकारको हामी गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दछौँ र यसमा सरकार गम्भीर नभएसम्म यो हाउस चल्न सक्दैन, हाउस चल्दैन भन्ने कुरा म सम्मान्य सभामुखजीलाई जानकारी गराउन चाहन्छु।
प्रमुख प्रतिपक्षीको प्रश्नपछि भूमि व्यवस्था, सहरी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले मौलिक परम्परा र धर्म संस्कृतिमाथि असर नपर्ने गरी विधेयक आइएको र यसबारे भोलिका दिनमा संसदमा छलफल हुने बताउनुभयो। भूमि व्यवस्था मन्त्रीले जवाफ दिनुभए पनि गृहमन्त्रीले जवाफ नदिएसम्म संसदको कार्यवाही अघि बढ्न नसक्ने भन्दै कांग्रेस सांसदले उभिएर विरोध गरेपछि सभामुखले 15 मिनेटका लागि बैठक स्थगित गर्नुभएको थियो। त्यसपछि सचिवालयले 28 गते बिहान 11 बजे अर्को बैठक बस्ने गरी सूचना टाँसेर बैठक स्थगित भएको जनाएको हो। संसदीय समितिले स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्न निर्देशन दिएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग छलफल गरे लगत्तै सो विज्ञापन तत्काल खारेज गर्न सरकार र लोकसेवा आयोग दुवैलाई निर्देशन दिएको हो। समितिले स्थानीय तहको आवश्यकता अनुसार स्थानीय पदपूर्ति नभएसम्मका लागि निश्चित मापदण्डको आधारमा कर्मचारी करारमा नियुक्ति गर्न पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देश गरेको छ।
गाउँपालिका तथा नगरपालिकाको आफ्नो कार्यबोझ, राजस्व क्षमता, खर्चको आकार, स्थानीय आवश्यकता र विशिष्टता समेतलाई ध्यानमा राखी कर्मचारी समायोजन भएपछि मात्र संगठन तथा व्यवस्थापन सर्वेक्षणका आधारमा संगठन संरचना कायम गर्ने व्यवस्था स्पष्ट रूपमा राखिएको सन्दर्भमा मिति 2076 जेष्ठ 15 गते लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखेकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार सङ्घीय प्रेमसुवाल मान्यज्यूले राखेको कुरा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
त्यसैगरी स्थानीय तहको कार्यबोझलाई मध्यनजर गरी उक्त तहको कार्य सम्पादनका लागि आवश्यक पर्ने कर्मचारीहरू व्यवस्था गर्न हाल सङ्घको दरबन्दीमा रहेका पुल र फजिलका कर्मचारीहरूलाई स्थानीय तहमा काजमा खटाउन पनि सरकारलाई सचेत गराइएको समितिका सभापति श्रेष्ठले बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले लोकसेवा आयोगले स्थानीय तहको कर्मचारी नियुक्तिका लागि खुलाइएको विज्ञापन संविधान सम्मत भएको दावी गर्नुभएको छ। कार्यवाहक प्रधानमन्त्री पोखरेलले प्रदेश लोकसेवा आयोग गठन नभएसम्म लोकसेवा आयोगले नै स्थानीय तहको कर्मचारी नियुक्ति गर्ने संविधानमा व्यवस्था गरिएको जिकिर गर्नुभयो।
सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिँदै उहाँले विधेयक फिर्ता गराउन सरकारले लोकसेवा आयोगमाथि अनुचित हस्तक्षेप गर्न नमिल्ने दावी गर्नुभयो।
संविधानको व्यवस्था जुन गरिएको छ त्यो व्यवस्थालाई सबैले पालन गर्नुपर्ने जरुरी हुन्छ। त्यो कार्यपालिका, न्यायपालिका र सबै अन्य विधायिका सबैले, अरू संवैधानिक आयोगहरू सबैले। संविधानको व्यवस्था के हो भने लोकसेवा आयोग प्रदेश स्तरमा पनि बन्छन् भन्ने संविधानको व्यवस्था हो।
कार्यवाहक प्रधानमन्त्री पोखरेलले संवैधानिक व्यवस्था अनुसार लोकसेवा आयोगले स्थानीय तहको कर्मचारी भर्ना प्रक्रिया अघि बढाइएको उल्लेख गर्दै त्यसलाई कार्यपालिका, न्यायपालिका, विधायक सबै निकायले पालना गर्न जरुरी रहेको दावी पनि गर्नुभयो। सत्ता साझेदार समाजवादी पार्टी नेपाल संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले मुलुकको तीव्र आर्थिक विकास हुने गरी बजेट ल्याउन नसकेको दावी गर्नुभएको छ। अध्यक्ष भट्टराईले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले दिगो विकासको अवधारणालाई समेट्न नसकेको बताउनुभयो। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सरकारले संघीयता प्रतिकूल हुने गरी कानून निर्माणको कामलाई अघि बढाइएको भन्दै आपत्ति जनाउनुभयो। अध्यक्ष भट्टराईले सांसदहरूलाई 6 करोड रुपैयाँ दिने सरकारको कार्यक्रमले पनि मुलुकलाई अघि बढाउन योगदान दिन नसक्ने दावी गर्नुभयो।
तिनको हामीले विस्तार गर्ने, पर्यटनको विस्तार गर्ने र ठुलो मात्रामा चाहिँ जलविद्युत आदि उत्पादनहरू गरेर हामीले चाहिँ त्यसको चाहिँ निर्यात पनि गर्न सक्छौँ र चाहिँ पूर्वाधार र शिक्षा आदिमा चाहिँ लगानी गरेर तीव्र गतिले चाहिँ विकास गरेर हामी जान चाहिँ सक्नु पर्थ्यो र त्यो प्रकारको चाहिँ सरकारको चाहिँ बजेटमा चाहिँ त्यहाँनिर आएन।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले सरकारले मुलुकलाई अघि बढाउने दृष्टिकोण बनाउन नसकेको बताउनुभयो। सभामुख कृष्णबहादुर महराले संघीय संसद भवन निर्माण कार्यमा भइरहेको ढिलाइप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सभामुख महराले एक वर्ष अघि सरकारले सिंहदरबार स्थित पुतली बगैँचामा संघीय संसद भवन निर्माणका लागि बजेट विनियोजन गरे पनि त्यसको निर्माण कार्य अझै अघि बढ्न नसकेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको हो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले विकास निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउने गरी आवश्यक कानुनी व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। प्रक्रियामा हुने ढिलाइलाई अन्त्य नगर्ने हो भने नेपालको विकास निर्माण कार्यले गति लिन नसक्ने सभामुख महराको भनाइ छ।
अब धेरै पहिलेदेखि हाम्रा प्रक्रिया नै दोषी छन्। कानुनको कुरा पनि उठे, असाध्यै झन्झट झन्झट विदेशी इन्भेस्टरहरू आउँछन्, उनीहरूको नेपालको त्यो प्रक्रिया देखेपछि भाग्छन्। अनि सतीशजीले अनि उमेशजीले राख्नु पनि भयो। वास्तवमा प्रक्रिया यसरी धेरै झन्झटिला छन्, त्यो झन्झटिलालाई एउटा कुनै ठाउँमा ब्रेक गर्दै नै पर्ने हुन्छ। गत वर्षको बजेट भाषणमा संसद भवन निर्माण गर्ने भन्नुभयो, अहिले भर्खर टेन्डर भयो, एक वर्ष लाग्यो।
सभामुख महराले प्रक्रियामा हुने ढिलाइका कारण नै नेपालमा विदेशी लगानी भित्र्याउन समस्या भइरहेको स्पष्ट पार्नुभयो। सभामुख महराले बजेट कार्यान्वयनका लागि कानुनी जटिलता देखिएको उल्लेख गर्दै त्यसलाई हटाएर अघि बढ्न सरकारको ध्यानाकर्षण गराउनुभयो। भारतले नेपालको भूकम्पपछिको पुनर्निर्माणका लागि दोस्रो किस्ता बापतको रकम 1 अर्ब 60 करोड उपलब्ध गराएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले भूकम्पपछिको पुनर्निर्माणका लागि दोस्रो किस्ता बापतको रकम 1 अर्ब 60 करोड रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको हो। भारतले नेपालको निजी आवास पुनर्निर्माणका लागि दोस्रो किस्ता बापत 1 अर्ब 60 करोड रुपैयाँ उपलब्ध गराएको अर्थ सचिव राजन खनालले जानकारी दिनुभयो।
Behalf of the Ministry of Finance and on my own at this important program. It's my great, great pleasure to receive on behalf of the Government of Nepal a check of Nepalese rupees 160 crores as reimbursement of partial payment of the second installment of private housing reconstruction support from the Government of India under grant project for post-earthquake reconstruction project. The amount covers the part of the first and second tranche of housing grant for private housing reconstruction aimed at 50,000 beneficiaries in Nuwakot and Gorkha districts.
भारतले नेपालको पुनर्निर्माणका लागि पहिलो किस्ता बापत यसअघि नै 2 अरब 10 करोड रुपैयाँ उपलब्ध गराइसकेको छ।
कार्यक्रममा नेपालका लागि भारतका राजदूत सिंहले नेपालको भूकम्पपछिको पुनर्निर्माणको काममा सहकार्य गर्न पाएकोमा भारत सरकार खुसी भएको बताउनुभयो।
It remains my real hope that with them being involved in this kind of work, which is essentially civil construction, we should be able to take the medical side forward too. So, Your Excellency, with these words, I want to once again express my deep appreciation to the government of Nepal and to you in particular, Your Excellency, and to your department for the support and for being there. We on our part are very grateful to you for this opportunity at partnership.
2072 साल वैशाख 12 गते गएको भूकम्पले नेपालमा ठूलै धनजनको क्षति भएपछि भारत लगायतका देशहरूले त्यसको पुनर्निर्माणमा सघाउने समझदारी गरेका थिए। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। गुठियारको प्रदर्शनमा दमन भएको भन्दै काङ्ग्रेसद्वारा सदन अवरुद्ध, सरकारले पुरातन संस्कृतिमाथि प्रहार गरेको आरोप। लोकसेवा आयोगको विज्ञापन तत्काल रद्द गर्न राज्य व्यवस्था समितिको निर्देशन। विज्ञापन संविधान सम्मत भएकाले रद्द नहुने कार्यवाहक प्रधानमन्त्री पोखरेलको प्रस्ट्यौती। सरकारले संघीयता विरोधी कानुन निर्माण गरिरहेको समाजवादी पार्टीका अध्यक्ष भट्टराईको दावी। संसदलाई 6 करोड दिने कार्यक्रमले मुलुकलाई अघि नबढाउने जिकिर। प्रक्रियामा हुने ढिलाइलाई अन्त्य नगरे विकासले गति नलिने सभामुख महराको दावी। ढिलाइका कारण विदेशी लगानी भित्र्याउन समस्या भएको टिप्पणी। र पुनर्निर्माणका लागि भारतद्वारा 1 अर्ब 60 करोड रुपैयाँ उपलब्ध, सहकार्य गर्न पाएकोमा खुसी भएको भारतीय राजदूतको भनाई।